सही कुरो बरु सही कुरो। नयाँ नयाँ न्युज नेपालमा त दामी दामी भिडियो आउँछ नि। ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
ओहो, नायिकाहरू झन् कति राम्रो हुनुहुन्छ हैन, कति राम्रो हुन्छन्। म गायिका नै हो, कहाँ राम्रो छु, छैन।
रातो मेहन्दी लारै छौ कपालमा, लारै छौ कपालमा, अनितालाई स्वागत छ नयाँ नयाँ न्युज नेपालमा।
कति साह्रै सुहायो चट्ट टोपी क्यापले, मन मेरो लठायो तिम्रो आँखाले। अब यसको एन्सर तपाईँ नै दिनुहोस् न।
कति भेटे बजारभरि कविता र सरिता, कति भेटे बजारभरि कविता र सरिता, झ्याप्पै मलाई मन पर्यो हाम्री अनिता, आहा मेरो मायालाई।
तर मलाई त खै किन हो किन होइन, त्यो फेसबुकमा हेरेर प्रपोज गर्नेहरूले गर्दाखेरि त जस्तो सपोज राम्रै मान्छे भए पनि होइन, जबकि उसले मेरो बारेमा केही थाहा छैन एउटा।
भेट्ने बित्तिकै रोपिन मनमा मायाको लभ यु, अनितालाई भनिदिउँ क्या हो सुटुक्क आई लभ यु, आहा मेरो मायालाई।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर उपस्थित भइसकेको छु फेरि पनि र आजको यो बसाइमा हामीसँग फरक अतिथि हुनुहुन्छ नै। नयाँ नयाँ न्युज नेपाललाई तपाईँहरूले निकै नै माया गरिरहनु भएको छ। विदेशमा बस्नुभएका साथीहरूले धेरै माया गर्नुभएको छ, नेपालबाट पनि त्यत्तिकै माया आइरहेको छ। हामीलाई सब्सक्राइब गरिरहनु भएको छ धेरैभन्दा धेरै। अझै पनि रमाइला, रोचक र चाहिँ मनोरञ्जनात्मक समाजका विभिन्न भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोला यदि गर्नुभएको छैन भने। र विदेशमा हुनुहुन्छ, विदेशबाट केही सन्देश पठाउन चाहनुहुन्छ भने हामीलाई पठाउन सक्नुहुन्छ नयाँ नयाँ न्युज नेपालको ठेगानामा। र ठेगाना हामीले चाहिँ कमेन्ट बक्समा पिन गरेर राखेका छौँ, त्यस्तै डिस्क्रिप्सन बक्समा पनि रहेको छ, तपाईँले ठेगाना त्यहाँ पाउन सक्नुहुन्छ। आज मेरो साथमा लोकदोहोरी क्षेत्रको एकजना गायिका हुनुहुन्छ र उहाँ निकै नै सुमधुर आवाजको धनी त हुनुहुन्छ नै, साथै राम्री पनि हुनुहुन्छ। र गायिकाहरू पछिल्लो समय नायिकाभन्दा कम हुँदैनन् भन्ने उदाहरण उहाँले पनि प्रस्तुत गर्नुभएको छ। मेरो साथमा अनिता चलाउने हुनुहुन्छ, स्वागत छ।
धेरै धेरै धन्यवाद। नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दको लागि म अनिता चलाउनेको तर्फबाट नमस्कार भन्न चाहन्छु।
मलाई त्यही त गाह्रो भयो छुट्याउन अलिकति, तपाईँ नायिका कि गायिका भन्ने हिसाबले किन यति धेरै राम्री पनि हुनुभयो?
ओहो, नायिकाहरू झन् कति राम्रो हुनुहुन्छ होइन, कति राम्रो हुन्छन्। म गायिका नै हो, कहाँ राम्रो छु, छैन। तपाईँको आँखाले त्यस्तो देखेको होला होइन।
यो धेरैको आँखाले देखेको कुरा होला, सायद तपाईँलाई कमेन्ट आउँछ होला, तपाईँ गायिका भएको पनि यति राम्रो हुनुहुन्छ भन्ने खालको कमेन्ट आउँछ कि आउँदैन? नढाँटी भन्नुहोस्, जनताले जानिसकेका छन्, जनता जान्न चाहन्छन् होइन?
स्पेसली यो हेराइमा भर पर्ने कुरा हो। तपाईँको हेराइले नै मलाई राम्रो देखेको हो र तपाईँ जस्तै राम्रो सोच, राम्रो आँखा हुने हुन्छ नि, राम्रो सोच्नेहरूले चाहिँ राम्रै देख्नुहुन्छ, जे होस् ठिकै हुनुहुन्छ, राम्रै हुनुहुन्छ जस्तो प्रतिक्रिया चाहिँ आउँछ।
ओके, आज चाहिँ संजोग मिल्यो लोकदोहोरी फिल्डको मैले फर्स्ट टाइम नै होला मोडलहरूसँग त लिएको थिएँ, गायिका गायकको हकमा तपाईँ चाहिँ फर्स्ट टाइम हुन्छ नयाँ नयाँ न्युज नेपालमा, त्यो एउटा संजोग मिल्यो। मलाई रहर पनि छ अझै धेरै लोकदोहोरी क्षेत्रका पुरानादेखि चाहिँ नयाँ चलेका गायक गायिकाहरूसँग इन्टरभ्यू लिने र त्यो म बिस्तारै पुरा गर्दै जानेछु। दर्शकहरूले पनि मलाई कमेन्ट गरिरहनु भएको छ है। र चाहिँ के छ, यहाँसम्म आउन तयार हुनको लागि चाहिँ कति टाइम लाग्यो तपाईँलाई? यति चाहिँ अलिकति यो श्रृङ्गारको पनि चाहिँ यसलाई मुख्य भूमिका छ तपाईँ राम्री देखिनुमा।
मलाई ठ्याक्कै भन्दा पनि धेरै टाइम लाग्दैन। म एकदमै मलाई कतै जानु छ भने, कतै अब हुन्छ नि तयारी गर्नु छ भने एकदम हतार जस्तो लाग्छ कि एकदम छिटो छिटो गर्नु पाए जस्तो हुन्छ। ओभरअल ड्रेस यताउता आधी घन्टा जति लाग्यो होला।
आधी घन्टा।
हजुर।
ओके, तपाईँलाई देखेर त मलाई पनि लोकदोहोरी गाउन मन लाग्यो कि गाइदिउँ? अनिताजीकै भाका चाहिँ मैले क्याच गरिसक्न हालेको छैन भन्नाले सकिसकेको छैन होइन। अनिताजीका लोकप्रिय गीतहरू पनि छन्। अहिले एकछिनपछि तपाईँले सम्झाएको खण्डमा फेरि त्यो भाका पनि गाउनेछु। अहिले चाहिँ एउटा चाहिँ बल्ल पऱ्यो निर्माया माकुरी जालै भन्ने गीत गाउन मन लाग्यो, तर तपाईँलाई म अलिकति हल्का तपाईँलाई छोएर शब्दहरू बनाइसकेको छु मैले मनमा नै है।
के भन्ने, रातो मेहन्दी लारै छौ कपालमा, लारै छौ कपालमा, अनितालाई स्वागत छ नयाँ नयाँ न्युज नेपालमा। अलिकति लाभ भयो क्या?
होइन, कस्तो राम्रो मिलाउनु भएछ, ठ्याक्कै प्रिपेयर भएर आउनु भयो जस्तो लाग्यो।
होइन, म खेल्न सक्छु तपाईँसँग धेरै, म प्रिपेयर भन्दा पनि यहीँ पनि तयार पार्न चाहिँ सक्छु जस्तो लाग्छ। के हो, टुक्का नै हो नि, लोकदोहोरीमा टुक्का नै त हो नि।
अब जस्तो तपाईँले राम्री भनिहाल्नुभयो होइन, यस्तै राम्री टाइपको एउटा आफै बनाइदिनुहोस् न त मलाई हेरेर।
ओके, राम्री टाइपको होइन त।
राम्री टाइपको राम्रो।
हेर्छु म त घरि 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 घरि, लौन कति राम्री हो सुन्दरी। है ल ल, मिलै छैन ल,
मिल्यो। तपाईँ प्रोग्राम प्रेजेन्टर हुनुहुन्छ, अब तपाईँ चाहिँ गायक पनि हुनुहुन्छ, तर लोकदोहोरी गायक पनि बन्नु पर्यो है।
मलाई नि एन्सर दिन्न तपाईँ हो र? के के गर्ने भन्ने कुरा पनि आउँछ। अनि अनिताजी, कति भयो यो फिल्डमा तपाईँ लाग्नु भएको?
म म्युजिक सिक्दै गरेको चाहिँ चार वर्ष भयो, पुरा भएर 5 वर्ष भयो। गान्धर्व म्युजिक विद्यालयमा गुरु चन्दन श्रेष्ठसँग म सिकिरहेको छु। अनि गाउन लागेको चाहिँ धेरै भइसकेको छैन। ओभरअल अहिले लगातार 2 वर्ष पुरा भयो, यो 3 वर्ष लागिरहेछ।
ओके, कहाँको हुनुहुन्छ तपाईँ, घर चाहिँ कहाँ हो?
मेरो घर स्पेसली मेरो जन्म चाहिँ अछाम जिल्लामा भएको हो। अछाममा 2-3 महिना मात्रै थिएँ, त्यसपछि म बर्दिया झरेँ। बर्दिया झरेपछि मम्मी बाबाहरू सबै हाम्रो बर्दियामै हुनुहुन्छ। स्पेसली भन्नुपर्दाखेरि बर्दियाकै हो, तर टिकापुर सुदूरपश्चिममा पनि हाम्रो घर छ। हाम्रो घरदेखि लिएर आफन्त मामा घर सम्पूर्ण त्यता छ। जस्तो त्यहाँ हुनुहुन्छ मम्मी बुवाहरू बर्दिया बस्नुहुन्छ। मेरो स्कुलिङ चाहिँ आधी बर्दिया आधी टिकापुर भयो होइन। ओभरअल म सुदूरपश्चिमको।
ओके, अनिताजी सञ्चारकर्मी पनि हुनुहुन्छ, कार्यक्रमहरू पनि चलाउनुहुन्छ र चाहिँ अब अनिताजी एउटा गायिका भएर चाहिँ कार्यक्रम चलाइरहँदाखेरि मैले पनि कार्यक्रम चलाएर गाउन पनि मिल्यो नि त।
एकदमै मिल्यो, किन नमिल्नु होइन।
ओके, एउटा गीत सुनौँ, तपाईँलाई चिनाएको गीत तपाईँलाई कुन लाग्छ सर्वप्रथम, तपाईँलाई अलिकति मान्छेले चिन्न थाले भने जस्तो गीत?
मेरो चाहिँ अब आधुनिक गीतबाट मेरो सुरुवाती भएको हो। त्यसपछि लगत्तै मैले तिज गीत नाचिदियो झिल्के भाँचिदियो कमर आदरणीय दाजु पशुपति शर्मासँगको सहकार्यमा निकालेको थिएँ। त्यो गीतले पनि मलाई चिनाउन सफल भएको थियो र पछिल्लो समयमा रामजी खाँड दाईको आहा मेरो मायालाई भन्नेले पनि थप सपोर्ट भएको थियो। धेरै कार्यक्रमहरूतिर मैले अवसर पाएको थिएँ सोही गीत गाएर।
आहा मेरो मायालाई।
ह्यान्डसम ह्यान्डसम ठिटादेखि ठिटी मारिहाल्छ, ह्यान्डसम ह्यान्डसम ठिटादेखि ठिटी मारिहाल्छ, हेरिदिन भुवने पनि आँखा परिहाल्छ, हेरिदिन भुवने पनि आँखा परिहाल्छ, आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो चट्ट क्याप टोपीले, कति साह्रै सुहायो चट्ट टोपी क्यापले, मन मेरो लठायो तिम्रो आँखाले, मन मेरो लठायो तिम्रो आँखाले, हे मन मेरो लठायो तिम्रो आँखाले। अब यसको एन्सर तपाईँ नै दिनुहोस् न।
कति भेटे बजारभरि कविता र सरिता, कति भेटे बजारभरि कविता र सरिता, झ्याप्पै मलाई मन पर्यो हाम्री अनिता, आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो,
चट्ट क्याप टोपीले,
कति साह्रो चुहायो, पहेँलो पहेँलो चस्माले मेरो उडायो ओके, ल ठिक छ।
मन मेरो लठायो तिम्रो आँखाले। जस्तो
विदेश प्रोग्रामतिर पनि धेरै धाइरहनु भएको छ, गइरहनु भएको छ, जे होस् माया सँगसँगै आर्थिक पार्जन हुन्छ नि, पैसा पनि कमाइरहनु भएको छ हाम्रो अनिताजीले। के छ विदेश प्रोग्राममा मजा चाहिँ के हुँदो रहेछ फर्स्ट टाइम गइरहँदाखेरि के?
मेरो अब पहिलो यात्रा मालदिप्स नै भएको हो होइन। एकदमै जस्तो कस्तो हुन्छ होला के हुन्छ होला भनेर एउटा डर होइन, एउटा एक्साइटेड पनि भइन्छ होइन। अनि गएँ, त्यहाँ गइसकेपछि अब हामी नेपालमै हुन्छौँ, सबै नेपालीहरू नेपालमै हुनुहुन्छ होइन, तर नेपालबाट बाहिर गएका विदेशमा रहनुभएका प्रवासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ एउटा नेपालको प्रतिनिधित्व गरेर जब एउटा कलाकार विदेशमा जान्छ उहाँहरूलाई आफ्नै दाजुभाइ जस्तो दिदीबहिनी जस्तो लाग्छ कि एकदमै धेरै।
माया गर्ने, सपोर्ट गर्ने, एउटा कस्तो भन्दाखेरि एउटा फुटबलको टिमलाई कति धेरै हामीले उहाँलाई जिताउनको कति धेरै एक्साइटेड हुन्छ नि, उहाँहरू पनि एउटा हाम्रो कलाकार आयो है, हामीले प्राथमिकता दिनुपर्छ भनेर उहाँहरूले यस्तो धेरै माया गर्ने हुन्छ नि, यति धेरै सपोर्ट गर्ने उहाँहरूले। अब एउटा त्यतिखेर चाहिँ भान हुन्छ कि मैले कलाकारिता क्षेत्रमा लागेर एउटा गायिका बनेर चाहिँ मैले ठुलो एकदमै धेरै एचिभ गरेको रहेछु, यति धेरै दर्शक श्रोताको माया पाएछु भनेर चाहिँ जब म विदेश पुगेँ त्यतिखेर चाहिँ मलाई महसुस भयो कि त्यति धेरै माया गर्नुहुन्छ, माया दिनुहुन्छ।
गायकहरूको केसमा पनि एकदम झिल्के झिल्के ह्यान्डसम ह्यान्डसम गायकहरूसँग गीत गाउनु भएको रहेछ तपाईँले होइन? एकदमै रामजी खाँड चाहिँ पशुपति शर्मा, चर्चितमा चर्चित, त्यहाँमाथि ह्यान्डसम गायकहरू। यो ह्यान्डसम गायकहरू रोज्नुको कारण के हो?
मैले राम्रो उहाँको जुन व्यक्तित्व राम्रो छ, उहाँहरूको शब्द सृजनाहरू राम्रो छ। मैले सुरुमा गायक पशुपति शर्मासँगको सहकार्यमा गीत निकालेँ। उहाँका शब्द सृजनाहरू तपाईँलाई थाहा नै छन् होइन। उहाँ एकदमै राम्रो कलाकार हो। उहाँलाई मलाई पनि रहर थियो, गायक पशुपति शर्मासँग पनि मैले गीत गाउन पाएँ। त्यही कारणले गर्दाखेरि उहाँको व्यस्तताको बावजुद पनि मैले उहाँलाई यति धेरै रिक्वेस्ट गरेँ, दाइ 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 भनेर, अनि उहाँसँग गीत गाउन पाएँ होइन। अब उहाँको शब्द सृजना, उहाँको गायकी त्यति राम्रो छ। त्यसपछि दाइ ह्यान्डसम पनि हुनुहुन्छ। अनि त्यसपछि रामजी खाँड दाईको कुरा आउँछ। रामजी खाँड पनि अहिलेको चर्चित गायक, लोकप्रिय गायक होइन। उहाँसँग पनि गाउने धोको थियो। मेरो एउटा बानी कस्तो छ भन्दाखेरि मलाई एउटा कुनै पनि सानैदेखि म अलिक चकचके, अलिकति जिद्दी स्वभावकी घरकी कान्छी छोरी भएर पनि मलाई एकजनाको ल सपोज एउटा केही कुराहरू एचिभ गर्नु छ भने म लागि परिरहन्छु कि लागि परिरहन्छु त्यो कुरा हासिल नगर्दासम्म। अनि रामजी दाईसँगहरू पनि उहाँहरू पनि व्यस्त हुनुहुन्थ्यो, दाई एउटा गीत एउटा गीत भन्ने। लगभग मैले एक वर्ष जति मैले उहाँलाई फलो गरिराखेको थिएँ, दाई एउटा गीत राम्रो तयार पार्नुभयो भने मेरो लागि भनिरहेको थिएँ। अब म सोध्छु बहिनी, अब यस्तो अब टाइम पनि खासै छैन, म भयो भने तिमीलाई भन्छु भन्दै हुनुहुन्थ्यो। अब भन्छु त सबैले भन्नुहुन्छ नि, तर उहाँलाई फलो गऱ्यो भने ए बहिनीले भनिराखेको थियो भने उहाँलाई फिल हुन्छ। त्यही भएर अनि
ओके, अब पशुपति शर्मासँग गाउनुभएको गीत सुनौँ न त।
हुन्छ। मैले पहिलो पहिलो वर्षमा जुन गीतले मलाई लोकदोहोरी क्षेत्रमा म पाइला टेकेको गीत नै भन्छु र धेरै दर्शक श्रोताले रुचाइदिनु भएको नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर, ठ्याक्कै अहिले तिजको सन्दर्भ पनि छ, तिजको गीत हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
यो तिजमा त तिमीसित मनको धोको फेरे, अर्को साल आउँदाखेरि नबिर्सिए के रे, नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर, नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर, नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर, नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर। यही गीत नै थियो।
तिजमा व्रत बस्न पर्छ भन्ने मान्छे अथवा चाहिँ त्यसको लागि बस्छु भन्ने मान्छे छन् कि छैनन् जीवनमा?
जीवनमा अहिलेसम्म कोही पनि हुनुहुन्न। बरु गीत सङ्गीतको लागि तेरो स्वर राम्रो हुन्छ, तैँले यो क्षेत्रमा सफलता धेरै पाउँछस् भनेर कसैले भनिदिएको भए चाहिँ म तिजमा व्रत बस्थेँ होला करियरको लागि, तर कसैको लागि त्यस्तो व्रत बस्ने अझै बेला भइसकेको छैन।
आफ्नै आफ्नै करियरको लागि छन् होला ती झिल्केहरू, जसरी गीतमा तपाईँले गाउनुभयो, झिल्केहरू त मरिहत्ते गर्छन् होला, किनकि तपाईँ आवाजको धनी मात्रै होइन, सौन्दर्यमा पनि त्यत्तिकै उत्कृष्ट हुनुहुन्छ। के छन् फ्यानहरू, के भन्छन्?
शुभचिन्तकहरू धेरै हुनुहुन्छ, मलाई भन्दा पनि मेरा गीत सङ्गीतलाई मन पराउनेहरू धेरै हुनुहुन्छ। गीत सँगसँगै अनिता चलाउनेलाई पनि अलिअलि मनपर्छ भन्नेहरू पनि हुनुहुन्छ होइन। उहाँहरूको माया हो, उहाँहरूको माया, उहाँहरूको प्रपोजलाई म एकदमै रेस्पेक्ट गर्छु। त्यही कारणले गर्दाखेरि अब एउटा नर्मल केटी मान्छेहरूलाई त प्रपोज आइहाल्छ, अब एउटा कलाकारिता क्षेत्रमा लागेपछि फ्यान फलोवर्सहरू अलिक बढी हुनुहुन्छ, उहाँहरूले चाहिँ अब गर्नुहुन्छ।
प्रपोज गर्नुहुन्छ?
तर म एकदमै सहर्ष हुन्छ नि उहाँहरूको प्रपोजलाई रेस्पेक्ट गर्छु, सम्मान गर्छु अनि गीत सङ्गीतलाई माया गरिदिनु होला, यस्तै यस्तै अब भन्छु। त्यही त हो नि।
त्यो प्रपोज के त घरजम गरौँ भन्ने प्रपोज हो कि माया प्रेम गरौँ भन्ने
धेरै किसिमको पर्पोजहरू हुन्छ। कतै तपाईँको गीत सङ्गीतहरू यस्तो मनपर्छ, म त तपाईँको बिग फ्यान हो भनिदिनुहुन्छ है। अनि कहिलेकाहीँ त म त्यति ठुलो भइसकेको छैन, कतै उडाउनु भएको कि जस्तो पनि फिल हुन्छ है कहिलेकाहीँ होइन। अनि कोही चाहिँ जस्तो म तपाईँलाई एकदम एकदम मनपर्छ, जस्तो हटले एकदम माया गर्छु भन्नेहरू पनि धेरै हुनुहुन्छ। एउटा प्रत्यक्ष पनि भन्ने धेरै हुनुहुन्छ र फेसबुक अहिले सामाजिक सञ्जालमा भन्ने पनि धेरै हुनुहुन्छ। सामाजिक सञ्जालमा प्रपोज गरेका प्रपोजहरू चाहिँ मलाई त्यति धेरै विश्वास लाग्दैन।
विश्वासी लाग्छ।
किन भन्दाखेरि मैले कसैलाई चिनिराखेको छु, सपोज मैले तपाईँको बारेमा स्टडी गरेको छु, तपाईँलाई मैले नजिकबाट चिनेको छु भए पो म तपाईँबाट प्रभावित हुन्छु। त एउटा फेसबुकमा एउटा हेरिएको फोटोबाट म तपाईँलाई मन पराउँछु, माया गर्छु, त्यो त लाइक गर्नु हो नि त, लाइक गर्नु र मन
फेसबुकबाट तर धेरैको लभ परेका छन्, बिहे भएको छन्, थाहा छ नि हाम्रो सिने क्षेत्र अथवा चाहिँ कला क्षेत्रकै मान्छेको पनि फेरि।
त्यो अब सुरुमा यस्तो हुन्छ, त्यो जुरेर आउनुपर्छ माथिबाट चाहिँ होइन। एउटा माध्यम फेसबुक होला होइन, उहाँहरू बिच भेट भएर होइन, राम्रोसँग चिनजान भएर उहाँहरूको सबै कुराहरू समझदारी के छ भनेर सबै कुरा स्टडी गरेपछि अब राम्रो लागेर अगाडि बढेर त्यो कुराहरूलाई पछि बिहेमा पनि परिणत गरे हुन सक्छन्। तर मलाई त खै किन हो किन होइन, त्यो फेसबुकमा हेरेर प्रपोज गर्नेहरूले गर्दाखेरि त जस्तो सपोज राम्रै मान्छे भए पनि होइन, जबकि उसले मेरो बारेमा केही थाहा छैन, एउटा फेसबुकको आधारमा मेरो गीत सङ्गीतको बारेमा प्रपोज गर्छ भने उसले एउटा जीवन लाइफको बारेमा एउटा लङ लास्टिङ कसरी जान्छ होला जस्तो लाग्छ। मलाई त विश्वासै लाग्दैन।
अब राम्रै हुनुहुन्छ मोडलिङ अथवा चाहिँ आफ्नै गीतमा पनि नाचौँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन, अथवा नाचिसके हुनुहुन्छ कि के छ?
राम्रै हुनुहुन्छ, राम्रै हुनुहुन्छ भन्नुभएको छ तपाईँले, राम्रै छैन खासै होइन, तर ठिकै छी भन्ने जस्तो चाहिँ ठिकै छ भन्ने टाइपको चाहिँ छु जस्तो लाग्छ। मोडलिङ करियर चाहिँ होइन मेरो होइन, तर रहर लाग्छ कहिलेकाहीँ यो सबैहरू होइन, तर देश विदेशमा देखिरहेको हुन्छ नि हामीले पनि अहिले हलिउडतिर आफ्नो गीतमा आफै नाचिरहेको हुन्छन्। यदि आफूसँग क्यापासिटी छ, गीत अनुसार अर्थ जुन हुन्छ नि भाव बुझ्ने गरी उसले एक्टिङ गर्न सक्छ भने गीत गाउँदा फरक भयो, त्यो त प्लस पोइन्ट हो नि त। हामीले गीत गाउने त्यति धेरै लगानी गरेर गर्छौँ, भोलि बिहान हामी अर्को मोडललाई एउटा गर्छौँ, तर मोडलको पब्लिसिटी हुन्छ, गायकको त आफ्नो ठाउँमा हुन्छ, तर पनि पर्दाभन्दा अलिकति ब्याक चाहिँ हुन्छ कि। अनि त्यही कुराहरू मध्यनजर गरेर अरूको देखासेखी गरेर गएको सालको तिजको गीतमा चाहिँ मम्मीले पनि मलाई उस्काइदिनु भयो कि नाच्न नाच भनेर, अनि हुन्छ नि त के नाच्नु नजानौँला र जस्तो भएर चाहिँ नाच्न थालेँ होइन। त्यति धेरै कोरसहरू अनि शङ्कर विशी दाईहरू होइन, उहाँसँगको सहकारीबाट शङ्कर विशी दाईसँग नाच्दाखेरि त्यति धेरै एउटा किङ भनौँ होइन डान्सको होइन, दाईसँग नाच्दाखेरि त त्यो आउने नाच पनि त्यो घरमा नाच्न जान्छु भन्दाखेरि पनि पुरै गयो कि। जे होस् नाच्न नै अलिक बिग्रिराखेको छ, तर एउटा मोडलिङ क्षेत्रलाई अगाडि लिने चाहिँ होइन, आफ्नो गीतमा पछिका दिनहरूमा आफ्नो गीतमा कुनै कुनै गीतहरूमा रहर लागेकोमा चाहिँ खेल्छु।
ओके, ठिक छ। भनेपछि एउटा चाहिँ सुखद भविष्यको कल्पना गर्दै अगाडि बढ्नु भएको छ र चाहिँ पाइला पाइलामा सफलता पनि मिलेर आएको छ। कला क्षेत्रमा हुनुहुन्छ, सञ्चारकर्ममा हुनुहुन्छ, सबैतिर तपाईँको सफलताका खबरहरू हामी सुन्न पाऊँ होइन। र फेसबुकमा अब ती कुराहरू हुन्छन्, हामीले पनि फेसबुकबाटै नै यो अन्तर्वार्ता तय गरेका हौँ होइन। अन्दाजी हामी चाहिँ साथी बनेर
तपाईँसँग त अन्तर्वार्ताको कुरा थियो नि त होइन, त्यही कुराले स्वीकार गरियो।
होइन, त्यस्तै एउटा उद्देश्य कायम चाहिँ हुँदो रहेछ भन्ने कुरा नि।
त्यो कुरा चाहिँ हो, एउटा उदाहरण चाहिँ हुन्छ है। एउटा माध्यम जेसुकै जसरी भए पनि त होइन, उहाँहरूलाई नजिकबाट चिनेर अलिकति उ भयो भने के हदसम्म पोजिटिभ कुराहरू पनि आउन सक्छ।
अब बिहेबारी कहिले गर्ने सोच हो तपाईँको?
अब भर्खरै त यो क्षेत्रमा लागिरहेको छौँ, त्यस्तो उमेर पनि भइसकेको छैन, ओहो कहिले गर्ने होला बिहे जस्तो। त्यहीमाथि मभन्दा अगाडि अर्को मेरो दिदी हुनुहुन्छ, मभन्दा भाइ छ, म घरको कान्छी छोरी, न प्रेसर छ। पहिला चाहिँ अब आफ्नो गीत सङ्गीतलाई अगाडि बढाउँ, यसमा नाम कमाउँ।
कहीँ कता दिदीदेखि गुनासो छ, दिदीले गर्दिनँ बिहे, आफूलाई रोक्यो भनेर?
होइन, त्यस्तो त छैन। मैले कहिलेकाहीँ दिदीलाई भन्ने गर्छु होइन, दिदी चाँडै बिहे नगर्नु है, तपाईँलाई भनेपछि घरमा फेरि तँ बिहे गर भन्नु होला होइन, बरु ढिलै गर्नु, बिहे गरेर के नै हुन्छ होला होइन, ढिलै गरे पनि हुन्छ भनेर अझ दिदीलाई मैले फकाइरहेको हुन्छु।
ओके ओके, ठिक छ। अब चाहना छ कोही सिङ्गरहरूसँग गीत गाउने हुन्छ नि उहाँसँग? अब चाहना थियो तपाईँको, पशुपति शर्मा लगायतका गायकहरूसँग गाइसक्नु भएको छ, अब चाहिँ कोहीसँग गाउँ भन्ने?
अब मेरो आधुनिक, मैले अघि पनि भने आधुनिक क्षेत्रबाट सुरुवाती मेरो भएको थियो होइन, पहिलो गीत गाएँ, त्यसपछि लोकदोहोरी क्षेत्रलाई अहिले चाहिँ मलाई चाहिँ बढी लोकदोहोरी क्षेत्रमा रुचाइदिनु भयो। त्यसमाथि पश्चिमको छोरी म होइन, सुदूरपश्चिमको छोरी भएको कारणले गर्दाखेरि धेरै सुदूरपश्चिमेलीले माया गरिदिनु भयो। यस्तो मलाई मनपर्ने भन्दा पनि दर्शक श्रोताले मेरो स्वरलाई कुन गीतमा कस्तो खालको गीतमा रुचाउनुहुन्छ भन्ने कुरालाई मध्यनजर गर्नुपर्छ होइन। त्यही कारणले गर्दाखेरि लोकदोहोरी त मनपर्छ, कन्टिन्यू दिइ नै हाल्छु, तर अहिले मैले आधुनिक गीतलाई पनि छोडेको छैन। भर्खरै मैले आफ्नो सिङ्गल गीत निकालेँ, पुष्पल खड्का र अशिष्मा नकर्मीले मोडलिङ गर्नुभएको छ शान्तप्रिय दाईको अनि दीपक शर्मा दाईको सङ्गीतमा। अब चाहिँ मलाई ठुलो सेलिब्रेटीहरूको लागि भनेर कालीप्रसाद बास्कोटा दाईसँग चाहिँ गीत गर्न मन लागेको छ, कुरा पनि गरेको छु लोकपप टाइपको होइन।
ए ए ए हजुर,
अनि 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 प्रमोद खरेल दाईसँग भयो, हुनुहुन्छ अब बिस्तारै।
ओके, तपाईँका ती चाहनाहरू सबै पुरा हुन्। र अब अन्तिममा केही छन् अबका लक्ष्य, स्पेसल्ली अडियन्सलाई भन्नुपर्ने यहाँबाट केही छन् र चाहिँ अडियन्सलाई भन्नुपर्ने केही कुरा छन् भने भन्नुहोस्। र चाहिँ अन्तिममा फेरि पनि थोरै दुई टुक्रा तपाईँ र मेरो दोहोरी सुनाएर दर्शकबाट बिदा, किनकि दर्शकले इन्जोय गर्नुहुन्छ होला हाम्रो दोहोरीलाई पनि।
हुन्छ, के अरे लगभग हामी अन्त्यतिर आइसकेका पनि छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु स्पेसली तपाईँहरूलाई र नयाँ नयाँ न्युज नेपालको होल युनिटलाई होइन, फ्यामिलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलिकति आफ्नो बारेमा, आफ्ना जीवनका बारेमा रमाइला कुराहरू, अहिले भइरहेका कुराहरू र हुनेवाला कुराहरूलाई राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो दर्शक श्रोताको लागि चाहिँ पनि एकदमै धेरै माया गरिदिनु भएको छ अनिता चलाउनेलाई, अनिता चलाउनेका गीत सङ्गीतलाई माया गरिदिनु भएको छ। तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट मलाई सधैँ चाहिन्छ। कस्तो कस्तो गीतहरू निकाल्छु, तपाईँहरूले प्रत्यक्ष प्रतिक्रिया दिनुहोला। मेरो अब लाइक पेज पनि छ, त्यसै गरी फेसबुक आइडी पनि छ अनिता चलाउने, ट्विटर पनि छ, इन्स्टाग्राम सम्पूर्ण छ होइन। त्यसमा पनि प्रत्यक्ष प्रतिक्रिया दिन सक्नुहुनेछ। यही क्षेत्रमा निरन्तर रूपमा लागिरहनेछु। तपाईँहरूको मायाले नै म अगाडि बढ्ने हो। भोलिका दिनहरूमा तपाईँहरूले जति माया गर्नुहुन्छ अनिता चलाउने त्यति नै माथि पुग्छ होइन। तपाईँहरूको माया सदैव चाहिन्छ, यस्तै नै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, thank you. र के छ, केही गीत सुनाउनुहुन्छ?
गीत तपाईँलाई अब आधुनिक गीत सुनाउँ कि लोकदोहोरी? एउटा आधुनिक गीत सुनाउँछु नि त, त्यसपछि दोहोरी खेलौँला।
हुन्छ हुन्छ,
मलाई एकदम मनपर्ने गीत हो जुन मेरो यो कलाकारिता क्षेत्र, यो सङ्गीत फिल्डमा एउटा टर्निङ पोइन्ट जुन गीत, जुन रेडियो नेपालबाट स्वर परीक्षा पास गरेको थिएँ मैले होइन, एउटा टाढा टाढा नजाऊ तिमी, त्यो गीत गाएर। टाढा टाढा नजाऊ तिमी माया लाएपछि, टाढा टाढा नजाऊ तिमी माया लाएपछि, माया गाँसिदेऊ तिमी माया गाँसिदेऊ, गाउँ घर सुन्ने लाग्यो तिमी नहुनाले, रोइरहेछ बादल पनि तिमीलाई नदेख्नाले, जिन्दगी यसरी, जिन्दगी यसरी कहिले नसताऊ, माया गाँसिदेऊ तिमी माया गाँसिदेऊ, शिशिर माया गाँसिदेऊ तिमी माया गाँसिदेऊ।
ओके। र मलाई पनि आयो है कुरो,
तपाईँको नाम पनि जोड्दै कि दोहोरी दोहोरी भन्नुभएको थियो नि त।
यसमा त दोहोरी खेल्न मिल्दैन फेरि।
स्पेसली अब लोकदोहोरी गायिका भएपछि दोहोरी खेल्न आउँदैन है भनेर धेरैहरूले भन्नुहुन्छ होला, तर स्पेसली खासै मलाई धेरै दोहोरी खेल्न पनि आउँदैन। अब धेरै लोकदोहोरी क्षेत्रका गायक गायिकाहरू लोकदोहोरी साँझबाट आउनुहुन्छ, उहाँहरूको पाठशाला जस्तै हुन्छ, तर म अहिलेसम्म इभन भन्ने हो भने लोकदोहोरी साँझमा पनि गएको छैन होइन। अब आधुनिक गायिका बन्छु भनेर अगाडि गएँ, त्यही माथि अब जर्नलिजम पत्रकारिता एउटा पढेर अगाडि बढ्दै गएँ, जब यताउता गर्दा गर्दै अब यसरी नै अगाडि क्षेत्रमा जुन लोकदोहोरी क्षेत्रमा अगाडि गएँ होइन। केही हदसम्म हल्का फुल्का चाहिँ भन्छु फेरि।
ओके, म तपाईँको अहिलेको भाका के अरे, भेट्ने बित्तिकै रोपिन मनमा मायाको बिउ, भेट्ने बित्तिकै रोपिन मनमा मायाको लौ बिउ, अनितालाई भनिदिउँ क्या हो सुटुक्क आई लभ यु, आहा मेरो मायालाई, आहा
मेरो मायालाई कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, कति साह्रै सुहायो चट्ट कालो क्यापले, मन मेरो लठायो शिशिरको रूपले, मन मेरो लठायो शिशिरको रूपले।
एन्सर छ यसको?
मलाई पनि शिशिरजी असाध्यै मन पर्छ, मलाई पनि शिशिरजी साह्रै मन पर्छ। लभ गर्न भन्दा पनि करियर सोच्नु पर्छ। आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो कालो टोपी क्यापले, कति साह्रै सुहायो टोपी टालोले, मन मेरो लठायो शिशिरको बोलीले, मन मेरो लठायो शिशिरको रूपले।
Thank you, thank you, धेरै धेरै धन्यवाद। र अडियन्सको लागि पनि मेरो चाहिँ दोहोरी के छ भन्दाखेरि, अन्त कतै नजानु हाम्रै भर पर्नुला, अन्त कतै नजानु हाम्रै भर पर्नुला, यस्तै यस्तै भिडियो हेर्न सब्सक्राइब गर्नुला, यस्तै यस्तै भिडियो हेर्न सब्सक्राइब गर्नुला। ओके, thank you, नमस्ते गरौँ सबैलाई।
Thank you so much, bye bye.
नयाँ नयाँ न्युज नेपाल सब्सक्राइब गर्नुहोला।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।